हाम्रो बाजेहरूले चित्रा बुन्दै हुन्छ। हिजो रामेर के अरे काकाले कुट्दै थियो हाम्रो बाजेहरूले, अहिले चाहिँ बुन्दै हुनुहुन्छ। दामी, मलाई त आउँदैन।
बाजे बाजे दुईजना बाजे हुन्ला नि फेरि।
कसरी बुन्छ भिडियो बाजे? अस्तिको जस्तो के हो भ्लग हाम्रो के हो? त्यत्रो चिलेन, अब चाहिँ नचिलै ल सिस्नो। बाबु पनि एउटा बेड बनाउने सिप छैन हौ मसँग, के भएको होला म यस्तो। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पुरै गाउँले स्टाइलमा आएको छु, शेर्पा टोपी लगाएर पावा भन्ज्याङबाट डाइरेक्ट। पावा भन्ज्याङको मौसम यस्तो छ, डुम्मा डुम्मा छ होइन। अनि म चाहिँ अब काममा जानुपर्ने हुन्छ। के काममा भन्दाखेरि चाहिँ घरको काममा होइन, अब सुँगुर चारोहरू गर्नु पऱ्यो यता त्यता। अब लाग्यो कामतिर। यहाँनिर हेर्नु न हजुरहरू, फुल कस्तो दामी फुलेको छ। यो कुन फुल हो यो आन्टी? यो त्यत्तिकै फुलेको छ होइन?
पाखाने भेट त हो, पाखाने भेट।
हँ, पाखनबेत यो त औषधि हो क्या हो
अनि काटेको हो, औषधि होइन।
यो? ल मलाई आजसम्म थाहा थिएन अरे यो कुरा, आन्टीले भनिदिनु भयो। यो चाहिँ पाखनबेत चाहिँ औषधि रे, काटेको ठाउँमा यसलाई यसको फुल कि यो डाँट लाउनु
काटेर त्यसको जरा खोटेर लाउनु।
यसको?
मनिषालाई सोध्नु होइन।
मलाई थाहा नै छैन नि। अनि मैले चाहिँ आज के काम गर्नुपर्ने भनेपछि आन्टी खुर्पाहरू केही पनि छैन होइन?
छैनन् भाइ,
यसको नि बेड खुस्किसकेको छ।
सिकाल थियो, बुगेर हिँड्छ, त्यसको साथमा कहीँ छर्नु सक्दैन।
ए हुन्छ हुन्छ आन्टी। अनि मैले चाहिँ यो सिस्नोहरू फाड्नुपर्ने हुन्छ, मेन चाहिँ यहाँ पर्छ सिस्नो, त्यो भएको म अहिले एकछिन आउला। तर अब सुँगुर गएर सुँगुरलाई चारो हाल्नुपर्ने हुन्छ, अघि तताएर आएको छु। यतातिरको मौसम यस्तै छ। मनिषा चाहिँ तल कता फारनमा गएको छ जस्तो छ। सुँगुर चारो हाल्नुपर्ने हुन्छ मेन है। अनि हिजो चाहिँ एउटा कुरा मैले भन्न बिर्सेछु, मैले हिजो चाहिँ होइन त्यो राति रातितिर हामीले बिहेमा गएको थियो नि त। अनि बिहेमा गएर आयो, अनि बिहेमा गएर आउँदाखेरि राति भइसकेको थियो। अनि यहाँनिर चाहिँ हेर्नु न, यो सिटा चाहिँ यसरी जस्तै अहिले यसरी सल्केर जाएछ नि, कसले बोलायो क्या, सल्केर जाँदा जाँदै यो टिन नभएको भए हिजो यो सुँगुरहरू सबै डल्ने, सुँगुरहरू कता भएको थियो राति। अनि यहाँनिर पुरै कालो भएको छ, डढेको थियो क्या यहाँनिर। अनि आज पनि त्यसरी त्यही हुँदैछ। सुँगुर चारो सायद तति होला, अब मैले दिनुपर्ने हुन्छ गाइजहरू है। फाइनली गाइजहरू म चाहिँ सिस्नो फाल्न लागिसकेँ। यो सिस्नो हेर्नु यस्तो झरिलो छ, तर यसलाई म समात्छु, केही हुँदैन। किन हुँदैन भन्दाखेरि सेफ्टी पन्जा लगाएको कारण केही हुँदैन। यो सिस्नोलाई फाल्नुपर्ने हुन्छ। यहाँ बस यो, तर यो सिस्नोले चाहिँ होइन यति चाहिँ हुन्छ है, हाक छेउ आउँछ क्या। सिस्नोलाई डराइ डराइ समात्नुपर्छ है, तर समात्नु चाहिँ यसको हाक छेउ चाहिँ किन आउँछ भन्ने कुरा हो क्या। ल फाइनली गाइजहरू सिस्नोलाई आधी फाक हान्यो। यहाँ हेर्नु न डोकोमा, आमामा। आजै हो सक्सेसफुल, मलाई नचिलिकन सिस्नो काटेको चाहिँ एक डोको भयो। अब यसलाई लगेर झ्याम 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 काट्ने, सुँगुरलाई बेलुकाको लागि अनि भोलिको लागि भइहाल्छ, गुड भइहाल्छ। त्यत्रो चिलेन, अब चाहिँ नचिलै ल सिस्नो। बाबु पनि एउटा बेड बनाउने सिप छैन हौ मसँग, के भएको होला म यस्तो। ल हजुरहरू चारो काम सकाएर पनि यता मालिङ्गो तान्न पाएँ त म त। अनि यो मालिङ्गो चाहिँ किन तान्दैछु भन्दाखेरि चाहिँ
त्यो त पैसा लाग्दैन।
यसको काम भइरहेछ, तान्न सकाउन मान्छे।
यो त यो खालको मालिङ्गो काट्यो भनेर देखाउँथ्यो नि।
कस्तो
यो त
हजुर?
ठुल्ठुलो भएर।
यो ठुल्ठुलो हो, अब आफै उयो गर न।
होइन हौ, त्यो कुराको मालिङ्गो भनेको होइन।
ए हाम्रो बाजेहरूले चित्रा बुन्दै हुन्छ। हिजो रामेर के अरे काकाले कुट्दै थियो हाम्रो बाजेहरूले, अहिले चाहिँ बुन्दै हुनुहुन्छ दामी। मलाई त आउँदैन।
बाजे बाजे दुईजना बाजे हुन्ला नि फेरि।
कसरी बुन्छ भिडियो बाजे? अस्तिको जस्तो के हो भ्लग हाम्रो, के हो त्यो वनमा फुल्यो फुलै फुल बास्ना चल्यो नाखैमा पिउ पिउ लाग्न थाल्यो पैसा छैन साथमा भन्ने नहुने भनेर तपाईँले गाउनुहुन्थ्यो नि। हो त्यस्तै हो क्या यो पहिला के हो। अहिले चाहिँ बाजेले त्यो छोडिसक्नुभयो गीत गाउन। तपाईँको स्वर सुक्यो नि अब।
उता मधि भाइ पनि देखाउनु।
होस्। पर भाइ चाहिँ भन्दैछ उमेर चाहिँ कति हो, बा दाइ पर्ने हो।
भाइ होला कति साले भाइ तिमी?
ल ए भाइ नै रहेछ नि, हिजो कुटेको। काम गर्नेको छेउमा बस्यो भने त मासु काट्नेको छेउमा बस्यो भने बिलो पाउँछ अरे, काम गर्नेको छेउमा बस्यो भने चोट पाइन्छ अरे।
बिलो भनेको चाहिँ के हो?
बिलो भनेको यति चोक्टा मासु। पह भन्ज्याङ बजारको मुनि मुनि चाहिँ यस्तो देखिन्छ हाम्रो घर माथि बिचको। ल यस्तै भइरहेछ काम। आहा सिस्नोको चारो, हँ मेरो हात यति साह्रो कालो। सिस्नोको चारो हेर्नु खाउ खाउ लाग्दो। आम्मामा एक दिन चाहिँ सिस्नो पनि पकाएर खानुपर्छ हौ। दामी देखिरहेछ नि चारो। सुँगुरहरूले तिमुडो खान्छ है। अनि थट ल हजुरहरू पह भन्ज्याङको मौसम हेर्न सक्नुहुन्छ होइन, यति कालो भइसक्यो 4 बजी पुरै कालो यस्तो भएको छ अहिले मौसम, पह भन्ज्याङको मौसम। भेट्नुपर्छ नेक्स्ट भ्लगमा। पानी पनि पर्न थाल्यो हजुरहरू, बाई बाई।